काठमाडौंको जोरपाटीमा रहेको बुद्ध एकेडेमीका स्कुले छात्र र छात्राहरूले स्कुलकै पोसाकमा अख्तियार पुगेर अनियमितता गर्नेलाई कारवाही होस् भनेर निवेदन दिएका छन्। विद्यालयको शैक्षिक वातावरण बिगार्नेलाई कारवाही गर, विद्यालयभित्रको भ्रष्टाचार अन्त्य होस्, भ्रष्टाचार विरुद्ध अख्तियारको अभियानलाई सम्मान गरौँ जस्ता प्ले कार्ड बोकेर विद्यार्थीहरूले आइतबार अख्तियारको केन्द्रीय कार्यालय टंगाल बाहिर धरना दिएका हुन्। दुई हजार छयालिस सालमा स्थापना भएको बुद्ध एकेडेमीलाई अन्तर्राष्ट्रिय दातृ संस्थाहरूले सहयोग गर्दै आएका छन्। अनाथ र असहाय बालबालिका पढ्ने स्कुलमा जिल्ला शिक्षा अधिकारी शङ्करबहादुर गौतमले आङ्निमा शेर्पालाई विद्यालय व्यवस्थापन समितिको ठाउँमा सोनाम वाङछेन शेर्पालाई नियुक्त गरेपछि विवाद देखिएको हो। करिब 450 जना विद्यार्थी रहेको विद्यालयमा सोनाम वाङछेन शेर्पाले विद्यार्थीहरूलाई अभद्र व्यवहार गर्ने गरेको, दाताहरूले रकम दिए पनि विद्यार्थीलाई किताब कापी र बस्ने खाने व्यवस्था नगरेको विद्यार्थीहरूले आरोप लगाएका छन्। दाताहरूले दिएको रकममा चरम अनियमितता गर्ने गरेको पाइएपछि यसको अन्त्य हुनुपर्ने माग गर्दै विद्यार्थीहरू अख्तियारमा पुगेका हुन्।
5 महिनादेखि अब स्कुल बन्द भएको छ सर, पढ्न पाएको छैन होइन सर। अब हामी चाहिँ अब पढ्न पाऊँ, खान पाऊँ, होस् राम्रोसँग अब त्यहाँ पैसा स्कुलको पैसा हिनामिना हुनु भएन भनेर हामी त्यहाँ अब सल्लाह अब यताउता जान गयो होइन सर। अब स्कुलको भ्रष्टाचार अब यहाँ अब मुक्त हुनु पर्यो होइन सर।
दाताहरूले दिएको रकम दुरुपयोग गर्न पल्केका पूर्व अध्यक्ष नरबहादुर बुढाथोकी, सोनाम वाङदेन शेर्पा लगायतको कारण विद्यालयमा पढ्ने वातावरण नभएको भन्दै विद्यार्थीहरूले अख्तियारमा उजुरी दिएका हुन्। अख्तियारले स्कुलको खाता रोका नगर्न जेठ 24 गते नै निर्देशन दिए पनि जिल्ला शिक्षा कार्यालयले सोनाम वाङछेन शेर्पा लगायतका व्यक्तिहरूसँग अवैध साँठगाँठ गरेर विद्यार्थीहरूको भविष्य अन्यलमा पारेको आरोप उनीहरूले लगाएका छन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छु डंगोलका साथमा टिभी जर्नलिस्ट सङ्गम बानिया, काठमाडौँ।